नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्दहरू, हामी चाहिँ यति बेला चितवनको जिल्ला अदालत बाहिर आएका छौँ र यहाँ यस अदालतभित्र चाहिँ रविजीलाई राखिएको छ। यहाँ चाहिँ आज के भएको छ कुरा भन्ने कुरा कोही कसैलाई पनि थाहा छैन, किनभने सबैजनाको मनको ढुकढुकी चाहिँ एकदमै धड्किरहेको छ। आज चाहिँ के हुन्छ, आज चाहिँ के रविजीलाई चाहिँ रिहा गरिन्छ कि अझै पनि म्याद थपिन्छ भन्ने कुरा चाहिँ सबैको मनमा लागिरहेको छ। यो क्वेसन चाहिँ सबैको मनमा उठिरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँलाई चाहिँ अहिले निषेधित क्षेत्र चाहिँ घोषणा गरिएको हुनाले चाहिँ यहाँ चाहिँ मान्छेहरू आवत जावतको लागि मात्र राखेको छ। कुनै सवारी साधनदेखि लिएर कुनै भिड चाहिँ यहाँ गर्न दिएको छैन। र तपाईँले यतापट्टि अर्को साइडतिर पनि देख्न सक्नुहुन्छ, यो साइडलाई पनि त्यतिकै नै निषेधित क्षेत्र गरिएको छ। यहाँ पनि कुनै गाडी, कुनै भिड केही पनि गर्न दिएको छैन र यहाँ सिर्फ सर्वसाधारणलाई हिँड्नको लागि मात्र व्यवस्था गरेको छ। र आज चाहिँ यहाँ अरू बेलाको भन्दा निकै नै दर्शकहरू चाहिँ ओर्लिनु भएको छ, किनभने अरूको दिन हेर्दा भन्दा आज चाहिँ यहाँको दर्शकहरू एकदमै धेरै देखेको छौँ हामीले पहिलाको दिनभन्दा। आज चाहिँ के, आजको दिन चाहिँ किनभने यो चाहिँ सेकेन्ड हो, यो चाहिँ रविजीलाई चाहिँ म्याद थपेको, त्यही भएर पनि होला आज चाहिँ यहाँ, किनभने आज चाहिँ रविजीलाई छोड्छ छोड्छ भन्ने हिसाबले गर्दा पनि होला यहाँ चाहिँ मान्छेहरूको उपस्थिति एकदमै बाक्लो देखेको छ। र योभन्दा अरू ठाउँमा हेर्नु चाहिँ यहाँ निकै नै नाराबाजी र रविजीलाई छोड्नुपर्छ भन्दै गीतहरू पनि धेरै नै गाइरहेको छ। दर्शक, यसै क्रममा चाहिँ यहाँभित्रबाट अघि भर्खरै मात्र मुद्दासँगको प्रोड्युसर बाहिर निक्लिनु भएको थियो दीपक बोहरा, उहाँले के भन्नुहुन्छ यो भनाइ हामी तपाईँहरूमाझ देखाउनेछौँ।
प्रहरीको काम सकिसक्यो, प्रहरीले ल्याएर मुद्दा अदालतलाई बुझाइदिइसक्यो।
आज फैसला हुन ढिलो हुन्छ भन्ने कुरा पनि आइरहेको छ। आज
यदि टाइम अलि लियो भने, यदि कोर्टले दियो भने बयान यदि तिनजनाले छुट्टा छुट्टै बयान लिँदैन, एउटै न्यायाधीशले बयान लिँदाखेरि तिनजनासँग एकदमै टाइम लाग्छ। यदि तिनजना न्यायाधीशले फरक फरक यदि लिइदिने हो भने बयान आजै पनि सकिन्छ।
नभए चाहिँ कि आज हिरासतमै बस्नुपर्ने हुन्छ के हुन्छ दाइ?
नसक्यो भने सायद त्यही होला।
नसक्यो भने
यसको कन्टिन्यू के भोलि भन्न सकिन्छ अथवा के हुन्छ?
टु बी कन्टिन्यू हुन्छ, भोलि हुन्छ।
हजुरको विचारमा
सम्भावना कतिको छ?
अब अदालतले के गर्छ भन्ने चिजमा त्यो डिसाइड हुन्छ।
अब जनताको अब दाइबा जेलमै जाने हो कि के गर्ने भने एकदम आक्रोश आएको छ, अत्यन्तै धेरै भिड बाहिर पनि देख्नु भएको छ, देश विदेशबाट आइरहेको छ। खास कुरा दाइ नजिकको निकटको व्यक्ति भएको हुनाले के भन्नु
सकभर आज रवि दाइ छुट्नुहुन्छ भन्ने हो हामीसँग।
तर आशा मरेको छ जनताहरूमा।
छैन, आज भोलिमा छुट्ने कुरामा त डाउट छैन। बहस आज यो बयान लिने काम कतिखेरसम्म हुन्छ भन्ने त्यसले डिसाइड गर्छ।
अन्तिम एउटा दाइ बाजियो भन्ने छ नि,
छैन, केही पनि बाजिएको छैन, सिम्पल सब छ।
विभिन्न न्युजबाट मूलधारका मिडियाबाट आएको भन्ने कुरा
त्यो चिज अदालतमा हुनु पर्यो, अदालतले फाइनल गर्ने हो, कसैले लेखेर त्यसरी हुँदैन।
रवि दाइ छुट्नुहुन्छ?
छुट्नुहुन्छ।
अनलाइन टिभी नेपालका सम्पूर्ण दर्शक वृन्दमा नमस्कार छ। म सुप्रिया ढकाल। शालिग्राम मृत्यु प्रकरणमा मुछिएका रवि लामिछाने सहित तीनजना जिल्ला अदालत भरतपुरमा छन् र उनीहरूमाथि अभियोग पत्र दर्ता हुँदैछ। यस्तै शालिग्रामको प्रेमिकासँगको आन्तरिक अन्य केही विषयहरू बाहिर आएका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा मुछिएका टिभी प्रस्तोता रवि लामिछाने सहित तीनजनालाई अदालत लगिएको छ। आज बिहान 10 बजे उनीहरूलाई अदालत उपस्थित गराइएको हो। हिरासतमै राखेर अनुसन्धान गर्न अदालतले पुनः 5 दिन थपेको म्याद आज सकिएको छ। लामिछाने विरुद्ध सरकारी वकिलले अभियोग पत्र दायर गर्ने तयारी गरेको स्रोतले जानकारी दियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अनुसन्धान पूरा गरेपछि आज चितवन जिल्ला अदालतमा आत्महत्या दुरुत्साहन अभियोग अन्तर्गत अभियोग पत्र दायर गर्न लागेको हो। आज पत्रकार सम्मेलन गर्दै सीआईबीका प्रहरी उपरीक्षक दीपक रेग्मीले आत्महत्या दुरुत्साहन अभियोग अन्तर्गत रहेर नै अनुसन्धान पूरा गरेको जानकारी दिँदै सोही अनुरूप अदालतमा पेश गर्न लागि जानकारी दिए। उनले अनुसन्धानका सबै विवरण सरकारी वकिल कार्यालयमा पठाइसकिएको र आजै अभियोग पत्र दायर गर्न लागि जानकारी दिए। लामिछाने विरुद्ध अभियोग पत्र दायर गरेसँगै आजदेखि नै सरकारी वकिल र लामिछाने लगायतका वकिलबीच बहस सुरु हुनेछ। यदि आज बहस नसकिए भदौ 9 गते अर्थात् भोलि पनि बहस चल्नेछ। सकिएपछि लामिछाने रिहा हुने नहुने बारे निर्णय हुने जिल्ला अदालतका एक न्यायाधीशले जानकारी दिए। प्रहरी अब थप म्याद माग्ने पक्षमा नरहेका कारण उनीहरू विरुद्ध सरकारी वकिलले अभियोग पत्र दायर गर्न लागेको जनाइएको छ। पुडासैनी मृत्यु प्रकरणमा लामिछानेसँगै सञ्चारकर्मी युवराज कणेललाई पानीपोखरी स्थित न्युज 24को कार्यालयबाट प्रहरीले पक्राउ गरेको थियो भने रोकु भनिने अस्मिता कार्कीलाई सोही दिन कलङ्कीबाट पक्राउ गरिएको थियो।
पत्रकार पुडासैनी श्रावण 20 गते नारायणगढ स्थित एक होटलमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। आत्महत्या गर्नुअघि पुडासैनीले खिचेको एक भिडियोमा लामिछाने, कणेल र कार्कीले मर्न बाध्य पारेको बताएका थिए। दर्शकवृन्द, रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई अदालतभित्र राखेर बहस जारी भइरहँदा अदालत बाहिर नाराबाजी चर्किएको छ। रवि लामिछानेका लाखौं समर्थक यति बेला सडकमा छन् रविको रिहाईको माग गर्दै। दर्शकवृन्द, यसै प्रसङ्गमा अर्को एउटा सनसनीपूर्ण खबर। चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत भेटिएका माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनीले गर्लफ्रेन्डसँग भेट्न छुट्टै कोठा लिएको नयाँ तथ्य भेटिएको छ। श्रीमती सम्झना घिमिरेसँग बालाजु माछा पोखरीमा कोठा लिएर बस्ने पुडासैनीले बिदा र फुर्सदको समयमा प्रेमिकालाई भेट्न टोखा नगरपालिका वडा नम्बर 11 महादेव टार्की गोमा नेउपानेको घरमा कोठा भाडामा लिएर बसेको फेला परेको हो। महानगरीय प्रहरी परिसरको टोलीले पुडासैनीको कोठाबाट पुडासैनी र उनकी प्रेमिकाको फोटो सहित अन्य केही कागजात बरामद गरेको छ। प्रहरीले टोखा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष उत्तम अधिकारीको रहबरमा गत बिहिबार कोठा खोलेर खान तलासी गरेको थियो। पुडासैनीले एकजना केटीसँग खिचेको फोटो, लालपूर्जा, सेयर प्रमाणपत्र, सुन किनेको बिल लगायतका सामग्री बरामद गरेको रोहबरमा बसेका वडा अध्यक्ष अधिकारीले बताए। प्रहरीले खबर गरेपछि गएका हौं, अधिकारीले भने। कोठामा पुडासैनी सहित एक केटीको फोटो सहितका कागजात प्रहरीले बरामद गरेको छ। प्रहरीले उक्त फोटो पुडासैनीले आरोप लगाएकी अस्मिता कार्कीको हो या अन्य कसैको हो खुलाउन चाहेन। महानगरीय प्रहरी परिसरका एसएसपी उत्तम सुवेदीले अनुसन्धानमा रहेको विषयमा बोल्न नमिल्ने बताए। अनुसन्धान सकिएपछि सबै विषय प्रष्ट बाहिर आउँछ, सुवेदीले भने। अनुसन्धान भइरहेको विषयलाई मिडियाले पनि बाहिर नल्याउँदा राम्रो। कोठामा एउटा पानीको जार र एउटा लोबेड पनि थियो। श्रीमती सम्झना घिमिरेसँग बालाजु माछा पोखरीमा कोठा लिएर बस्ने पुडासैनीले बिदा र फुर्सदको समयमा प्रेमिकालाई भेट्न टोखा नगरपालिका वडा नम्बर 11 महादेव टारमा कोठा लिएको खुलेको छ। पुडासैनी मृत्युको खबर सामाजिक सञ्जालबाट थाहा पाएपछि घरधनीले प्रहरीलाई खबर गरेका थिए। गत बिहिबार प्रहरीले उक्त कोठा खोलेर केही सामान बरामद गरेको हो। पुडासैनीले गत फागुनदेखि उक्त घरमा कोठा भाडामा लिएको घरधनी नेउपानेले बताइन्। पुडासैनी राति बस्ने नभएर दिउँसोमा त्यहाँ पुग्ने गरेका थिए। शनिबारको दिन दिउँसोमा एकजना केटी लिएर 1-2 हप्तामा आउनुहुन्थ्यो, न्यौपानेले भनिन्। केटी को हो भन्ने थाहा भएन। सैनीले भाडामा लिएको कोठा घरको भुइँतलामा छ। कोठाभित्र पसेर निस्केको पनि उपल्लो तल्लामा बस्ने घरधनीले धेरै थाहा पाउँदैनन्। पुडासैनीले कोठा भाडामा लिँदा आफू कलेज पढ्ने र काम गर्ने भएकाले कहिलेकाहीँ मात्रै बस्ने बताएका थिए। पछि घरधनीले पत्रकार भएको थाहा पाएका थिए। कोठा खोज्न पुडासैनी एकजना केटी लिएर आएको न्यौपानेले बताइन्। कोठा खोज्न आउँदा एकजना केटी साथी थिए, न्यौपानेले भनिन्, को हो सोधिएन। कोठा खाली भएकाले भाडामा दिएको उनले बताइन्। पुडासैनीले 2 महिनादेखिको भाडा समेत तिर्न बाँकी छ। उनले प्रति महिना 4000 रुपैयाँ तिर्दै आएका थिए। प्रेमिका भेट्न भाडामा कोठा लिएको विषय प्रहरीले बाहिर ल्याएको छैन। पुडासैनीले न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने, युवराज कणेल र ओखलढुङ्गा घर भई काठमाडौँमा बस्ने अस्मिता कार्कीका कारण आफू आत्महत्या गर्न बाध्य भएको आरोप लगाउँदै गरेको भिडियो रेकर्ड उनको मृत्युपछि सार्वजनिक भएको थियो। लामिछाने, कणेल र कार्की अहिले जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा छन्। मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 परिच्छेद 12 अनुसार आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पत्रकार पुडासैनीको मृत्यु, लामिछाने र कणेल पक्राउ परेको विषयलाई लिएर अहिले सडकदेखि सदनसम्म बहस जारी छ। लामिछानेका समर्थकले उनलाई फसाउन लागेको भनेर सडक आन्दोलनमा छन्। उता प्रहरी हिरासतमा रहेका लामिछानेले आफू असुरक्षित रहेको पत्रकार टेक नारायण भट्टराईसँगको भेटमा बताएको अडियो रेकर्ड सार्वजनिक भएको छ। प्रहरीले पुडासैनी र अस्मिता बीच भएका फेसबुक तथा एसएमएस संवाद पनि अध्ययन गरिरहेको छ। घटनाको अनुसन्धान भइरहेका बेला प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि चितवन पुगेर भेटघाट गरेका छन्। लामिछानेले आफू असुरक्षित भएको बताएको सार्वजनिक भएपछि खनालले भेटेका हुन्। दर्शकवृन्द, यस्तै नयाँ र ताजा खबर हामी तपाईँलाई दिइरहेका छौँ। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।